साहित्यमा परिचित हुनुभयो। उहाँले हरेक हप्ता राजसभामा कविता साहित्य प्रस्तुतिकरण कार्यक्रम राख्नुहुन्थ्यो अरे। त्यहाँ चाहिँ राखिसके पछाडि हरेकको अर्थ सोध्ने चलन रहेछ। त्यति बेला तत्कालीन एकजना पहेँले प्रभु भन्ने नेपालमा चर्चित प्रभु हुनुहुन्थ्यो। त्यो बेलाका समकालीन साहित्यकारमा बालकृष्ण समहरू हुनुहुन्थ्यो। अनि सबैले यस्तै गरिकन आफ्नो साहित्य प्रस्तुत गर्नुहुँदो रहेछ। त्यो प्रभु चाहिँ फेरि हाम्रो संयोगले हाम्रो गाउँतिरका हुनुहुन्थ्यो। उहाँ पढालेखा मान्छे होइन, यत्तिकै एउटा भविष्यवाणी गर्नुभयो, राजा महेन्द्रलाई लाग्यो सबै कुरा पुग्यो भनेर। त्यसै उहाँले पदवी दिनुभयो, प्रभु हुनुभयो, लेखापढा केही थिएन। अनि उहाँले चाहिँ राजसभाको सदस्य बनाएर त्यहाँ राजसभामा साहित्यिक सभामा जहिले पनि राख्ने गर्नुहुने रहेछ राजा महेन्द्रले। जब सबै साहित्यकारहरूले साहित्य प्रस्तुत गर्नुभयो, रचना प्रस्तुत गर्नुभयो आज जस्तै, त्यसपछि राजा महेन्द्र लगायत सबैले प्रभुले पनि केही मर्जी होस् न, प्रभुले त केही लेख्न पढ्न केही आउँदैन थियो, यत्तिकै ठोकिदिएको भरमा तिमीलाई एकदम खतरा छ राजा, तिमी जोगिनु भनेर एउटा चिठी लेखा भरमा ठ्याक्कै त्यो संयोगले काङ्ग्रेसले बम हानेछ, त्यसबाट जोगिएपछि राजाले चाहिँ यस्तो लेखाएको थियो फलानाले भनेर प्रभुको पदवी दिएको। त्यो भरमा प्रभु भएका मान्छे बिचरा लेख्न पढ्न साहित्य सिर्जना केही पनि जानकारी थिएन। अनि प्रभुले बडो अप्ठ्यारो परेछ, अहिले मलाई परे जस्तै। अनि होइन प्रभुले यसको केही त भन्नु पर्यो, ठिकै छ ठिकै छ, होइन भन्नु पर्यो, दुई लाइन भयो भने त्यसै मैले एउटा सानो भजन भन्छु, ल ल मर्जी होस्, राजाले पनि मर्जी होस् भन्नुभयो प्रभु। अनि ती पहिले प्रभु थानेश्वर पन्थले के भन्नुभएछ भने, जानु छ नौतुना मलाई जानु पर्यो जोरमादल भिरेर भन्ने एउटा चाहिँ भजन गाउनुभएछ। अनि यसको अर्थ भनेर राजा महेन्द्रले सोधे। अब प्रभुले के अर्थ लाउने, भजन हो गाउँतिर गाउने लोक भजन होइन, जानु छ नौतुना मलाई, नौतुना भने हाम्रो नजिकै होइन, भैरवाको नजिकै, जानु पऱ्यो नुन बोक्न जाने हो, जाँदाखेरि मादल भिरेर गएपछि बाटो काटिन्छ, त्यति मात्रै बुझेका थिए उनले। त्यसपछि एक एक साहित्यकार अगाडि सर्न, हो प्रभु कति ठुलो, कति मार्मिक अर्थ, कति मार्मिक अर्थ। राजा महेन्द्र अचम्मित भएछ, यसको अर्थ बालकृष्णसम्म दुई कदम अगाडि छ, म लाउँछु हजुर प्रभु, म लगाऊ, उसलाई सजिलै हुन्छ अर्थ लाउनुहोस्। त्यसपछि बालकृष्ण समूहले अर्थ लगाएछन्। भाइ बहिनीहरू तपाईँहरूकै कुरा गर्दैछु मैले, के अर्थ लागेछ भने यो प्रभुले यति राम्रो कुरा भन्नुभयो, जानु छ नौतुना मलाई भनेको नौतुना भनेको नवतनुवा भनेको नयाँ स्थान, त्यो भनेको स्वर्ग वा मृत्युपछिको स्थान। त्यो मृत्युपछि जाने भनेको दुईवटा मादल, जलमादल, त्यो भनेको पुण्यको मादल, अर्को पापको मादल, दुईवटा मादल भिरेर जाने महाराज। यति राम्रो वाणी बोल्नुभयो महाप्रभुले। यो साहित्य जसरी बुझ्यो त्यसै गरी बुझिने कुरा हो। म सम्पूर्ण साहित्य प्रेमी अनुरागी स्रष्टाहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सबैले ताली बजाएर सबैले सबैलाई सम्मान व्यक्त गरिदिनु। हाम्रो अभियान छ, हाम्रो अभियान के छ भने सम्मानको ताली दुई बाँचिरहनेछौँ। दीर्घ जीवनको म शुभकामना व्यक्त गर्न चाहन्छु, दीर्घ जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु। र म के जोड्न चाहन्छु भने संसारको सिर्जना, यो संसारको सिर्जना भाषाले गर्छ, यो संसारको सिर्जना भाषाले गर्छ। कसरी गर्छ भन्दाखेरि यो भवन पनि भाषाले बनाएको, मिस्त्रीले बनाएको होइन, भाषाले बनाएको। किन भन्दा पहिला यो भवन बनाउने कसैको परिकल्पना थियो, कस्तो बनाउने उहाँले भाषाले भन्नुभयो, त्यही प्रकारको इन्जिनियर साहबले डिजाइन गर्नुभयो, त्यसपछि बल्ल निर्माणकर्मीहरूले यसलाई बनाउनु। त्यस कारण हामी के भन्छौँ भने संसारको सिर्जना भाषा हो र सुन्दर संसारको सिर्जना फेरि साहित्य हो। संसारलाई सुन्दर बनाउने, सुन्दर संसार सिर्जना गर्ने चिज चाहिँ साहित्य हो भन्ने हामीले बुझेका छौँ। त्यसकारण यहाँ जे गरिरहनु भएको छ, सुन्दर संसार निर्माण गर्ने कर्म गरिरहनु भएको छ। यहाँको कर्मलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र एकदमै रेस्पेक्ट गर्छु र एप्रिसिएट गर्न चाहन्छु। हामीले नेपालमा एउटा अभियान चलाएका छौँ, म अभियानको बारेमा जोड्न चाहन्छु। यहाँ अलिकति केही कुराहरू छन्, यो विषय मैले यहाँको बिचमा पस्किन्न, किन भन्दा यहाँसँग समय अत्यन्तै थोरै छ, छोड्नु त्यो। यहाँहरूले यहाँको गुरुहरूले भाइ बहिनीहरूले यो विषय पछि पनि अध्ययन गर्न सक्नुहुन्छ। यो विषयको भोलि हामी अभिमुखीकरण गर्छौँ। आज फरक प्रसङ्गमा यहाँ जुट्नु भएको छ। अहिले भर्खर रोटी खाइरहेको बेलामा फेरि अब आज एकादशी ननभेज आयो भने यहाँले नाक चिम्राउनुहुन्छ, ग्रहणै गर्नुहुन्न। यहाँ अहिले यस्तो रमाइलो साहित्य चाहिँ सिर्जना भगिरहेको बेलामा अब हाम्रो चाहिँ अलि टर्रा टर्रा खालका कुराहरू आयो भने त कसरी त्यो जान्छ र होइन। त्यस कारणले आज यो टर्रा कुरा नगरौँ, के मात्रै कुरा गरौँ भने हाम्रो अभियान के हो, अभियानको सानो कुरा मात्रै मैले गर्छु र यहाँ हाम्रो अभियानसँग जोडिएका श्रृङ्खलाहरू यहाँभित्र मैले उपलब्ध गरेको डकुमेन्ट नै यहाँ छोडेको छु, यहाँहरूले अध्ययन गर्नुहुनेछ। म त्यति मात्रै कुरा राख्न चाहन्छु। तर हामीले चलाइरहेको नेपालको अभियान के हो भने respect the past Guru, live in the present, look at the future. हामीले नेपालमा यही अभियान चलाइरहेका छौँ। रेस्पेक्ट the past, पूर्व हाम्रो प्रवाह, लिभ इन the present हाम्रो youth, look at the future हाम्रो भविष्य। विगतलाई आदर गर्नुहोस्, वर्तमानमा कर्म गर्नुहोस्, बाँच्नुहोस् र भविष्यप्रति आकलन गर्नुहोस्। सुन्दर भविष्य निर्माण गर्नका लागि हाम्रो सुन्दर संसार निर्माण गर्ने भनेको रचनाबाटै हो, सिर्जनाबाटै हो, साहित्यबाटै हो। यो हामीले बुझेका छौँ। हाम्रो अभियान यसैसँग जोडिएको छ। यसका लागि हामीले दुईटा बाटो अवलम्बन गरेका छौँ। पहिलो बाटो चाहिँ के हो भने हाम्रो जीवन कस्तो बनाउने, हाम्रो जीवन कस्तो बनाउने, यानि कि मेरो जीवन मैले कस्तो बनाउने, मेरो जीवन मसँग जोडिन्छ, मेरो जीवन मसँग जोडिन्छ भने मैले दुःखपूर्ण मेरो जीवनलाई अगाडि बढाउने कि सुखपूर्ण मेरो जीवनलाई अगाडि बढाउने? दुःखको बाटोबाट अगाडि बढाउने भने मेरो सोचलाई दुःखको बाटोमा अगाडि बढाउने, दुःख सम्झिने, पीडा सम्झिने, गाली सम्झिने, नराम्रा कुराहरू सम्झिने, जीवनमा दुःख पाएका क्षणहरू सम्झिने, जीवनमा अरूले गाली गरेका कुराहरू सम्झिने, जीवनमा भत्किएका कुराहरू सम्झने, बिग्रेका कुराहरू सम्झने, नभएका कुराहरू सम्झने, पीडा सम्झिरहने बाटो नगरी भन्ने बाटो। त्यस कारणले यो बाटो नहिँडौँ भन्ने खालको हाम्रो अभियान हो। हामीले के भन्छौँ भने सकारात्मक सोचबाट सामाजिक रूपान्तरण गर्न सकिन्छ भनेर अहिले हामीले चाहिँ के अभियान चलाइरहेका छौँ भन्दा सद्भावपूर्ण समाज निर्माण गर्नका लागि सकारात्मक परिवर्तन गरौँ, सकारात्मक तरङ्ग निर्माण गरौँ, सकारात्मक तरङ्गबाट सकारात्मक समाज परिवर्तन गर्न सकिन्छ र हाम्रो जीवनलाई बदल्न सकिन्छ, समाजलाई सद्भावपूर्ण बनाउने। यस्तो हामीलाई किन लाग्यो? म हजुरलाई अनुरोध गर्न चाहन्छु, अस्ति मात्रैको घटनाबाट यहाँलाई जोड्न चाहन्छु। के कारण हो थाहा भएन, गणेश नेपाली भन्ने भाइले राहदानी विभागको अगाडि आत्मदाह गर्नु, पेट्रोल खनाएर शरीर बाल्नुभयो, विभिन्न तरिकाबाट उहाँको आगो त निभाइयो। करिब 67% चाहिँ उहाँको शरीरमा जलन भएको थियो। तपाईँ हामी सबैले देख्यौँ, दुईटा चाहिँ सुरक्षाकर्मीले उहाँलाई लतार्दै र घिसार्दै हस्पिटल लिएर गए। सुरक्षाकर्मीको काम होला त्यो, हामी मानौँ। सुरक्षाकर्मीले अरू केही उपाय देखेन, लतार्दै लिएर गयो, त्यो पनि मान्यौँ। त्यहाँ हजारौँ हजार मान्छेहरू त्यो ठाउँमा थिएन। त्यो हरेक मान्छेको त्यो गणेश नेपालीले जोगाउने कर्तव्य थिएन। त्यहाँ समाजका हरेक सदस्यहरू थिएनन्। ल लतारेर हिँड्ने चाहिँ सुरक्षाकर्मीसँग गाडी थिएन, त्यहाँ हजारौँ गाडी त्यो बाटो हिँडिरहेका थिएनन्, हजारौँ गाडी त्यो बाटो हिँडिरहेका थिए। त्यहाँ थिएन, के थिएन भन्दा सद्भाव थिएन, सद्भावपूर्ण समाज भत्किएको थियो। त्यो सद्भाव हामी फर्काउन चाहन्छौँ।
त्यो सद्भाव हामी फर्काउन चाहन्छौँ। नेपालमा सद्भावपूर्ण समाज निर्माण गर्नका लागि सकारात्मक सोच अभियान हामीले सुरु गरेका छौँ। सकारात्मक सोच के हो त भन्ने बारेमा पनि यसको छुट्टै विधा तरङ्ग सोच छ। हामीले सकारात्मक सोच केलाई भन्छौँ भन्दा राम्रो, सुन्दर, सजिलो, हामीलाई हुने फाइदा आदि इत्यादिलाई हामीले सकारात्मक सोच भनिरहेका छौँ। त्यो कसरी निर्माण हुन्छ भन्दाखेरि त्यो निर्माण हुने कुरा परिवेशले निर्माण गर्छ भनिरहेका छौँ। परिवेशले सोच निर्माण गर्छ, सोचले विचार निर्माण गर्छ, विचारले कर्म निर्माण गर्छ, कर्मले परिणाम निर्माण गर्छ, परिणामले प्रभाव निर्माण गर्छ, प्रभावले परिवर्तन गर्छ। त्यसकारण यदि हामी सकारात्मक परिवेश निर्माण गर्न सक्यौँ, समाजमा सकारात्मक परिवेश बनाउन सक्यौँ भने सकारात्मक सोच विकास हुन्छ। सकारात्मक सोच विकास भयो भने विचारहरू सकारात्मक आउँछन्, सकारात्मक विचारहरू आयो भने सकारात्मक कर्महरू सुरु हुन्छन्, सकारात्मक कर्मले सकारात्मक परिणाम प्राप्त हुन्छ, सकारात्मक परिणामले सकारात्मक प्रभाव दिन्छ र सकारात्मक प्रभावले सकारात्मक परिवर्तन हुन्छ। हाम्रो जीवन सकारात्मक ढङ्गले अगाडि बढ्छ। हामी यो अभियानमा छौँ। यो के का लागि, यो कसका लागि, म कसैका निम्ति अभियान गरिरहेको छैन, म मेरा निम्ति अभियान गरिरहेको छु। किन भन्दा यो संसार मसँग सँगै जन्मिन्छ र मसँग सँगै मर्छ। यो संसार ममा निहित छ। भगवत गीताले त्यही भन्छ। चारवटा वेदको सार भगवत गीता हो। भगवत गीताको सार एउटा अक्षर हो, त्यो भनेको म हो। मसँग यो संसार जन्मिन्छ, मसँग सँगै यो संसार मर्छ। त्यसकारण ममा सकारात्मक परिवर्तन आउनु जरुरी छ, ममा सकारात्मक सोच आउनु जरुरी छ। किन भन्दा मेरो स्वास्थ्य राम्रो बनाउनु पनि ममा सकारात्मक सोच राम्रो आउनुपर्छ। तपाईँहरूसँग राम्रो सम्बन्ध कायम गर्न पनि मेरो स्वास्थ्यका लागि सकारात्मक सोच आउनु जरुरी छ। किन भन्दा म यो सङ्खारापुरमा आउँदा तपाईँहरूलाई नमस्ते गर्दा मात्रै मैले नमस्ते पाउँछु। किन भन्दा यो समाजमा हामी जे रोप्छौँ त्यही प्राप्त हुन्छ, जे रोप्छौँ त्यही उम्रिन्छ। तर आज हामी के गरिरहेका छौँ भन्ने सन्दर्भमा बैरागी काइँलाको कविता सम्झिन चाहन्छु। तपाईँहरूको यो साहित्य आज तरेली साहित्य प्रतिष्ठानले जुन ढङ्गको काम गरिरहेको छ, म बैरागी काइँलाको कवितालाई फेरि यहाँको बिचमा पस्किन चाहन्छु। उहाँले भन्नुहुन्छ, खोज्छौ स्वर्ग गर्यौ पाप, जान्दैनौ कर्मको गति, रिठ्ठाको रुख रोपेर कहाँ फल्छ र कागती। आज हामी रिठो रोपिरहेका छौँ र कागती खोजिरहेका छौँ। त्यसकारण अब रिठो रोपेर रिठै खोज्ने, कागती रोपेर कागती खोज्ने अभियान हामीले सुरुवात गर्नुपर्छ। हरेक व्यक्तिले आफूलाई सकारात्मक बनाउनुपर्छ, सकारात्मक सोच्न जरुरी छ, सकारात्मक अभियान सञ्चालन गर्न जरुरी छ। परिवारमा राम्रो सफलताको कथाहरू, राम्रा कुराहरूलाई विस्तार गर्न जरुरी छ, समाजका सुन्दर पक्षको चर्चा गर्न जरुरी छ। जसरी मैले यहाँको बिचमा अलिकति शङ्खरापुरको चर्चा गरेँ,
लास्टमा नपराउ है।
मैले यो कुरा चर्चा गरिरहेँ कि यहाँ तपाईँहरूका के बिग्रेका छन्, मैले यो चर्चा गरिनँ कि तपाईँको शङ्खरापुरमा नीति नियम कति बिग्रेको छ, तपाईँहरू कति झगड्नु भएको छ, कति तपाईँहरूको बिचमा अन्तर्विरोध छ, कति तपाईँहरूका बिचमा विवाद छ, त्यो मैले कहिले चर्चा गरेँ? तपाईँहरूकोमा आउने बाटो कस्तो छ मैले त्यो चर्चा गरिनँ। मैले के चर्चा गरेँ? यसको ऐतिहासिकता, धार्मिक पक्ष, तपाईँहरूको मेलमिलाप, तपाईँहरूका बिचको यो क्रियाशीलता, तपाईँहरूको साहित्यप्रतिको अनुराग, 137औँ श्रृङ्खलासम्म आज पुग्नुभएको छ र यसलाई अगाडि बढाइरहनु भएको छ, यसलाई एउटा साहित्यिक फलको रूपमा विकास गरिरहनु भएको छ। यो म चर्चा गर्दैछु। किन भन्दा राम्रो खोज्दा मात्रै राम्रो भेटिन्छ। संसारमा हामी जे खोज्छौँ त्यही भेटिने हो। त्यसो भएर हामी सकारात्मक सोच निर्माणका लागि, सकारात्मक परिवेश बनाउनका लागि हामी त्यो ठाउँमा सकारात्मक कुराहरू खोज्न जरुरी छ, सकारात्मक तरङ्ग पैदा गर्न जरुरी छ। यो हाम्रो एउटा अभियानको लक्ष्य छ। त्यो कसरी हुन्छ भन्ने सन्दर्भमा मैले सानो कुराहरू छोटोमा पस्किन्छु।
खाजा नपुगे।